एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी मुख स्वास्थ्यका बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वीर डेन्टल हस्पिटलका महाप्रबन्धक डाक्टर रामकृष्ण लामिछानेज्यू। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, यहाँ चाहिँ जस्तो एउटा डेन्टल सर्जन पनि हुनुहुन्छ होइन, र मुख स्वास्थ्यसँग सम्बन्धित चिकित्सक हुनुहुन्छ।
हजुर।
विकसित मुलुकहरूको कुरा गर्ने हो भने मुख स्वास्थ्यलाई एकदमै महत्त्वपूर्ण स्थान दिएको देखिन्छ, तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने मुख स्वास्थ्यलाई खासै धेरै महत्त्व दिएको देखिँदैन होइन। मुख स्वास्थ्यको के छ डाक्टर महत्त्व?
मुख स्वास्थ्य भनेको शरीरको अन्य स्वास्थ्य जस्तै मुखको स्वास्थ्य पनि धेरै जरुरी छ। हेर्नुहोस्, मुख राम्रो भयो, मुख स्वस्थ रह्यो भने मान्छेको अनुहार राम्रो देखिन्छ। खाना चपाउनको लागि मेन अङ्ग भनेकै मुख हो। मुखको थ्रुबाट नै हाम्रो शरीरमा जान्छ। मुखले राम्रोसँग चपाउन सकेन, खान सकेन भने शरीरमा राम्रो खानाहरू पाचन हुँदैन, शरीर अस्वस्थ हुन्छ। त्यही भएर मुख स्वास्थ्य जरुरी छ। यही कुरा बुझेर हाम्रो सरकारी तवरदेखि नै मुख स्वास्थ्यलाई इम्पोर्टेन्समा राखेर अगाडि बढाइयो भनेदेखि राम्रो नै हुन्छ। जनचेतना पनि बिस्तारै मुख स्वास्थ्यको जनचेतना पनि बिस्तारै बढ्दैछ। मान्छेलाई चेतना नभएर नै मुख स्वास्थ्यलाई त्यति ध्यान दिँदैन। मुखको स्वास्थ्य, मुखमा सामान्य दाँतहरू दुख्यो, गिजा अस्वस्थ रह्यो भने धेरै दुःख पीडा नहुने भएको भएर उनीहरूले मुख स्वास्थ्यलाई यो सामान्य हो भनेर सोध्छन्। तर हामीले विकसित बुझिसकेका मान्छेहरूले चाहिँ मुख स्वास्थ्य इम्पोर्टेन्स हो, यहाँबाट यो जरुरी छ मुखलाई स्वास्थ्य राख्नलाई, खानाहरू पाचन गर्न, चबाउनको लागि, अनि मुख सौन्दर्य राख्नको लागि मुख नै चाहिन्छ। मान्छे सौन्दर्य हुनको लागि मुख राम्रो हुनु पर्यो, दाँत राम्रो हुनु पर्यो, ओठ राम्रो हुनु पर्यो होइन। त्यो सबै कुरा ध्यानमा राखेर मान्छेहरूले बुझ्दै आइरहेछन्, नबुझेको पनि होइन। अब विदेशमा चाहिँ स्वास्थ्य इन्सुरेन्स, शरीरको इन्सुरेन्स जस्तै मुखको पनि इन्सुरेन्स, ओरल हेल्थको पनि इन्सुरेन्स गर्छन् र रेगुलर चेकअप हुन्छ। नेपालमा चाहिँ त्यो फैलिएको छैन त्यति राम्रोसँग। तर बिस्तारै अब सरकारले पनि यसलाई महत्त्व दिएर इन्सुरेन्सको बारेमा अगाडि बढाउला र मान्छेले रेगुलर चेकअप गर्लान्। तर मान्छेहरू धेरै अबुझ छन् होइन, बुझ्दैछन् बिस्तारै भनौँ होइन। त्यही भएर
भनेपछि शरीरको सुन्दरताको साथसाथै स्वस्थ जीवन जिउनको लागि पनि मुख स्वास्थ्यको महत्त्वपूर्ण भूमिका भयो होइन।
हो, स्वस्थ जीवन जिउनको लागि पनि चाहियो। अब मुख स्वस्थ रहेन, मुख राम्रो देखेन, मान्छेलाई कन्फिडेन्स बढेन भनेदेखि हाम्रो सोसियलमा अगाडि बढ्नको लागि पनि त त्यसले धेरै रुकावट गर्छ। त्यही भएर स्वस्थ रह्यो भनेदेखि शरीर स्वस्थ रहन्छ, मान्छे मुख राम्रो भयो भने कन्फिडेन्स बढ्छ र जे चिज पनि अगाडि बढ्न, जे काम गर्न पनि मान्छेलाई कन्फिडेन्स बढ्छ, अगाडि बढ्न सक्छ नि।
र जस्तो डाक्टर, मुख स्वास्थ्यसँग कुरा गर्दाखेरि होइन, अहिले चाहिँ मुखसँग सम्बन्धित कस्ता खालका समस्याहरू यहाँले धेरै पाउनु भएको छ?
अब मुख सम्बन्धी स्वास्थ्य, मुख सफा राख्नु पर्यो। मुख सफा राख्नु भनेको राम्रोसँग ब्रस गर्नु पर्यो, बिहान बेलुका ब्रस गर्नु पर्यो। अब मान्छेमा त्यो ज्ञान नभएको मान्छेहरू पनि धेरै नै छन्। त्यही भएर मुखमा विभिन्न किसिमका रोगहरू देखा पर्छन्। मुखमा रोगहरू भनेको दाँत किराले खाने, हेर्नुहोस्, अब दाँत किराले खाने, दाँत दुख्ने भनेर धेरै आउँछन् मान्छे। दुखेपछि पीडा भएपछि आउनै पर्छ, हेर्नुहोस्, बुझे पनि नबुझे पनि उनीहरू आउनै पर्छ। त्यही भएर मेन धेरै बिरामीहरू दाँत दुखेर आउँछन्। अरू गिजाका समस्या भएर गिजा सुन्निने, गिजाबाट रगत आउने, दाँतहरू हल्लिने, मुख गनाउने भनेर पनि हामी कहाँ धेरै आउँछन्। अरू भने चोटपटक, शरीरको चोटपटक जस्तै मुखमा पनि चोटपटक लाग्छ। अब चोटपटक भनेको मान्छेले चाहेर लाग्ने होइन, त्यो चोटपटकका दाँत भाँचेर, मुखमा एक्सिडेन्ट भएर गिजाहरू च्यातिएर अथवा ओठहरू च्यातिएर होइन, कतै बङ्गाराको हड्डीहरू नै, हाम्रो बङ्गाराको हड्डीहरू नै भाँचेर पनि आउँछन्। त्यो समस्या भयो। अर्को सौन्दर्यको लागि जस्तै मान्छेहरूको दाँतहरू नमिलेका हुन्छन्, दाँतको बिचमा ग्यापहरू, खैरा दाँत, पहेँला दाँतहरू हुन्छन्, दाँतको साइजहरू घटबड हुन्छन्, गिजाहरू देखिने हाँस्दा यस्तो समस्या हुन्छन् होइन, दाँतहरू भाँचेर आउँछन्। त्यही भएर दाँतको कस्मेटिक ट्रिटमेन्ट गर्न पनि अहिले त्यति नै आइरहेको हुन्छन्। बाङ्गाटिङ्गा दाँतहरू मिलाउन भनेर पनि आउँछन् होइन। अब गिजाका समस्याहरू लिएर गिजाबाट पिप बग्ने, गिजाको समस्या भनिहालेँ मैले। अब घाउहरू, मुखमा घाउ खटिराहरू पनि आएपछि खानाहरू खान अप्ठ्यारो हुन्छ, त्यस्ता समस्याहरू पनि कमनै हुन्छन्।
जस्तो डाक्टर, अब अलिकति कुरा गरौँ दाँत दुख्ने समस्या होइन, धेरै मानिसहरूमा चाहिँ अहिले दाँत दुख्ने अनि दाँत सिरिङ सिरिङ हुने समस्या चाहिँ पाइएको छ होइन, यो खास के कारणले गर्दाखेरि हुने गर्छ?
अब हेर्नुहोस्, दाँत दुख्ने भनेको हाम्रो दाँतमा तीनवटा लेयर हुन्छन्। बाहिरको लेयर इनामेल भन्छौँ, अनि भित्र डेन्टिन र भित्र नसा, नसा भनेको नसा दाँतलाई जीवित राख्नको लागि नसा हुन्छ। अब दाँतको इनामेलहरू बिस्तारै खिँदै गयो, डेन्टिनहरू देखिन लाग्यो भने मान्छेलाई सेन्सिटिभ हुन्छ। अब त्यो दाँत डेन्टिन खिनको लागि विभिन्न कारणहरू छन्। खिएर दाँतहरू खिएर हुन्छन्, ब्रस गरेर खिन सक्छ, मुखमा अमिलो पानीहरू एसिड आएर बढी खिन सक्छ, अमिलो चिजहरू बढी खाने मान्छेको खिन सक्छ, त्यो दाँत सेन्सिटिभ हुने कारण भयो। अब दाँत दुख्ने कारण भनेको इनामेल हुँदै डेन्टिनको भित्रभित्र डेन्टिनको डिप लेयरहरू देखिन थाल्यो अथवा नसै देखिन थाल्यो भने दाँत दुख्न थाल्छ। अब त्यो कारण भनेको बिस्तारै खिँदै खिँदै हुनसक्छ, चोटपटक लाएर दाँतहरू भाँचेर भित्र नसा देखेर हुनसक्छ। अथवा सामान्य कमन समस्या भने किरा लाग्ने। हेर्नु, किरा लाग्दा पहिला सुरुमा दाँत कालो हुन्छ, बिस्तारै गहिरो गहिरो हुँदै खाल्टो पर्दै जान्छ। अनि मान्छेले वास्ता गरेन भनेदेखि सेन्सिटिभ हुँदै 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 गएर नसा खोल्छ, नसा खोलेपछि दाँत दुख्न थाल्छ। त्यही भएर बिस्तारै बिस्तारै किरा लागेर पनि दाँत दुख्न सक्छ। त्यही भएर अरू विभिन्न चोटपटकले दाँत दुख्न सक्छ। गिजाको समस्याबाट गिजाहरू समस्या बल्झिँदै बल्झिँदै गएर इन्फेक्सनहरू भएर पनि दाँत दुख्न सक्छ। यिनीहरू हुन् मेन कारण सेन्सिटिभ हुने र दाँत दुख्ने कारण।
हजुर, र जस्तो डाक्टर अहिले चाहिँ अब हामीले होइन अहिलेका केटाकेटीहरूका कुरा गरौँ, बालबच्चाहरूको कुरा गर्ने हो भने चाहिँ अहिले सानैदेखि नै केटाकेटीको चाहिँ दाँत किराले लागेको एउटा समस्या देखिन्छ होइन। र अनि अर्को समस्या भनेको चाहिँ अहिलेका केटाकेटीको दाँत निस्कँदाखेरि नै जुन दाँत चाहिँ दुधे दाँत भन्छ नि, दुधे दाँत झरिसकेपछि आउने जुन दाँतहरू हुन्छन् ती चाहिँ प्रायः सबै बाङ्गाटिङ्गा आएको देखिन्छ कि, यसको खास कारण के होला?
म भन्छु, अब जस्तो किरा लाग्ने समस्या उठाउनु भयो होइन, किरा लाग्ने समस्या भनेको कस्तो हुन्छ भने अब दाँतहरू वंशानुगत बन्दाखेरि नै, दाँत बन्दाखेरि नै कोहीको दाँत अलिकति कमजोर बनिदिन पनि सक्छ। दाँतको बनावट हुन्छ, बनावट कमजोरको कारणले गर्दा पनि अब फोहोरहरू जम्यो। अब जस्तै बच्चाहरूमा चाहिँ के हुन्छ भने हजुरको बच्चाहरूलाई आमाहरूलाई एउटा सानै बच्चा, त्यो बच्चा जन्मिँदादेखि नै आमा बुवाहरूले प्यारेन्ट्सहरूले के कुरा ध्यान दिनुपर्छ भने बच्चाहरूलाई फिडिङ गराउँदाखेरि सुताएर फिडिङ गराउने अथवा बच्चा सुतेकै अवस्थामा फिडिङ गरेरै निदाउन दिने अथवा बोतल फिडिङ गराउने। बोतल फिडिङ गराउनु भयो अनि बच्चाको मुखमा दुध जमिरह्यो, बच्चा निदायो। अब मान्छेले के सोचाइ हुन्छ, निदाएको बेला उसलाई दुध किन चाहियो र? तर बच्चाले के गर्छन्, प्यारेन्ट्सहरूले के गर्छन् भनेदेखि बच्चालाई मुखमै दुध राखेर सुताइदिने, जसले गर्दाखेरि त्यो मिल्क दुधमा विभिन्न ब्याक्टेरियाहरू आउँछन्। ब्याक्टेरिया गएपछि बिस्तारै बिस्तारै दाँतलाई किरा लगाउँदै जान्छ। किरा लगाउँदै गएपछि अझै वास्ता गऱ्यो भने भित्र जराहरू सबै जराभित्रसम्म इन्फेक्सन पुग्दै जान्छ। त्यही भएर बच्चा आमाहरूले, आमा बुवाहरूले नै बच्चाहरूलाई फिडिङ गराउँदाखेरि बोतल फिडिङ सकेसम्म नगराउने र सुताएर दुध नखुवाउने, केही खुवाएपछि कटनहरूले पुछेर सुताइदिने। अनि त्यो भएपछि बच्चालाई धेरै किरा लाग्ने समस्या कम हुन्छ। तर त्यो वास्ता गरिएन भनेदेखि यहाँ त्यही हुन्छ, मान्छेले वास्ता गर्दैनन् अनि बच्चालाई दुध सुताउँछ, सुतुवाएर खुवाइदिन्छन्, बोतल फिडिङ गराउँछन्, त्यो भने किरा लाग्छ। अर्को कुरा मेन कुरा बच्चालाई 2-2.5 वर्ष बुझ्ने भएपछि नै दाँत माझ्न सिकाउनुपर्छ। अब त्यो गरिएन भने कस्तो हुन्छ भने अब खानाहरू खायो, दाँतमा अड्क्यो, ब्रस गरेन भने त्यही खानाले नै गर्दा बिस्तारै कीटाणुहरू आउँछन्, किरा लाग्न थाल्छ, दाँत खियाउँदै लान्छ अनि बिस्तारै बिस्तारै किरा एसिड निक्लेर बिस्तारै दाँतहरू खियाउँदै किरा लाग्न थाल्छ। त्यही भएर बच्चालाई सानैदेखि नै उसलाई दाँत माझ्न सिकाउनु। बच्चा भनेको सानोमा कस्तो हुन्छ भने सिको गर्न खोज्छ, आमा बुवाले ब्रस गर्यो भने म पनि गर्छु भन्छन्, तर आमा बुवाले त्यसलाई सामान्य रूपमा ल्याइदिन्छन्, ब्रस गराउँदैनन्। तर उसलाई ब्रस गर्न सिकायो भनेदेखि चाहिँ उसले ब्रस गर्न थाल्छ, खानाहरू अड्किँदैन, किरा लाग्दैन। त्यो भएर तिनीहरू कुरा चाहिँ हामी सबैले ध्यान दिन जरुरी छ।
भनेपछि सानै उमेरदेखि नै ब्रस गर्न सिकाउनु पर्यो होइन?
त्यही हो, ब्रस गर्नु पर्यो।
र अर्को प्रश्न डाक्टर, जस्तो अहिले चाहिँ देखिन्छ नि दुधे दाँत झरेपछि आउने जुन केटाकेटीको दाँत हुन्छ, प्रायः ती दाँतहरू अहिले मैले देख्छु कि धेरै केटाकेटीको बाङ्गाटिङ्गा आउने चाहिँ समस्या चाहिँ देखिएको छ। यसको केही खास कारण छ कि?
होइन, यो भने कस्तो हो भने हजुर, बाङ्गोटिङ्गो दाँतहरू आउनमा दुई तिनवटा कारण हुन्छ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने दुधे दाँत भनेको मान्छेले दुधे दाँत भनेको के हो र, यो फाल्यो भने पछि आइहाल्छ भनेर सोध्छन्, तर त्यो होइन। दुधे दाँत भनेको दुधे दाँत आएदेखि नै तलबाट पर्मानेन्ट दाँत, थायी दाँत आइरहेको अवस्था हुन्छ। यदि दुधे दाँतलाई पहिले निकालियो अथवा किरा लाएर दाँतहरू टुक्रा टुक्रा गर्दै झऱ्यो भनेदेखि थायी दाँतहरू तलबाट आउनलाई उसले बाटो देखाउने काम गर्छ। त्यो दाँत गइदियो भनेदेखि तलबाट बाटो देखिन्न, दाँतहरू बाङ्गो टिङ्गो आइदिन सक्छ। एउटा कारण भनेको दुधे दाँतले थायी दाँतलाई बाटो देखाउने काम गर्छ। अब दाँतहरू किरा लाएर चाँडै झरिदियो, वास्ता गरिएन अथवा चाँडै निकालिदियो भने पनि ऊ अर्को ठाउँबाट आएर बाङ्गो टिङ्गो हुनसक्छ। एउटा त्यो कारण भयो।
एउटा त्यो बच्चाको हाम्रो ज भन्छ म्यान्डिबल म्याक्जिलाको ग्रोथ हुन्छ, त्यो ग्रोथ र दाँतको साइजको एउटा रिलेसन हुन्छ, रेसियो हुन्छ, त्योमा गडबड भइदियो अथवा ज ठुलो भइदियो, त्यो दाँतहरू साना साना भइदियो भनेदेखि दाँतहरूको बिचमा ग्याप आइदिन्छ, अथवा त्यसको उल्टो अपोजिट ज सानो भइदियो अथवा ग्रोथ सानो ढिलो भइदियो, दाँतको साइजहरू ठुलो भइदियो भनेदेखि दाँतहरू भित्र बाहिर आइदिन्छ। एउटा त्यो कारणले पनि भित्र बाहिर भइदिन्छ। अर्को कुरा हाम्रो नेग्लिजेन्स, दाँतलाई समयमै केयर गरेन, किरा लाग्न दियो, अब त्यसलाई व्यवस्थापन गरिएन भनेदेखि पनि दाँतहरू बाङ्गो टिङ्गो हुन्छ। त्यही भएर त्यो कुरा ध्यान दिनु जरुरी छ। त्यो भनेको अहिले मात्र होइन, पहिलादेखि नै हुन्थ्यो मान्छेमा, तर मेन कुरा त्यही हो कि त्यो मान्छेले वास्ता नगरे भएर तिनीहरूको बाङ्गो टिङ्गो आएको हो।
हजुर, र जस्तो यही बाङ्गाटिङ्गो दाँतकै कुरा गरौँ होइन, अहिले चाहिँ धेरै घर परिवारका सदस्यहरूलाई चिन्ताको विषय बनेको छ कि अब बच्चाको चाहिँ दाँत बाङ्गोटिङ्गो छ, पछि मिल्छ कि मिल्दैन भन्ने खालको पनि एउटा भनौँ न सोचाइ छ होइन। अब बाङ्गोटिङ्गो भएको दाँत आएको छ भने त्यो बच्चाको पछि दाँत मिलाउन मिल्छ कि मिल्दैन, अरू जस्तै सुन्दर दाँत बनाउन मिल्छ कि मिल्दैन?
त्यो हजुरको कहिले 9-10 वर्षदेखि नै बच्चाहरूलाई बाङ्गो टिङ्गो आयो भने आमा बुवाहरू पिर मान्ने गर्छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो जको ग्रोथ भइरहेको हुन्छ त्यो टाइममा, त्यो केसमा जको ग्रोथ र दाँतको त्यो मैले अहिले रिलेसन भने प्रोपोर्सन नमिल्यो भने बाङ्गो टिङ्गो हुनसक्छ। त्यही भएर जको ग्रोथको पिरियडमा, ग्रोथ पिरियडमा दाँतहरू बिस्तारै बिस्तारै अलिअलि सुरुमा बाङ्गो टिङ्गो भयो भने कहिलेकाहीँ आफै पनि सोझा भएर मिल्न पनि सक्छ। एउटा त्यो कारण भयो। अब अर्को कुरा ल मिलेन भने पनि अहिले आत्तिहाल्नु पर्दैन। त्यो बाङ्गाटिङ्गा दाँतलाई हामीले कस्मेटिकली ट्रिटमेन्ट गरेर अर्थोडन्टिक विधिबाट ट्रिटमेन्ट गरेर होइन, त्यो विधि भनेको हामीले सानै बच्चादेखि नै 7-8 वर्षदेखि नै सुरु गर्न सक्छौँ। अब त्यो कन्डिसन हेरेर हुन्छ, तर जे भने जति नै बाङ्गाटिङ्गा भयो भने त्यसलाई हामीले राम्रोसँग ट्रिटमेन्ट गरेर सही ठाउँमा ल्याएर राम्रो हेर्दाखेरि सुन्दर बनाउनलाई हामीले जस बनाइदिन सक्छौँ।
भनेपछि चिन्ता लिनुपर्ने विषय भएन।
चिन्ता लिनु परेन, केही परेन।
र डाक्टर अब अर्को कुरा गरौँ, अहिले अलिकति वयस्क मान्छेहरू अझ भनौँ अलिकति बुढाबुढी 40 नागिसक्नुभएका मानिसहरूमा चाहिँ गिजाबाट रगत आउने होइन र चाहिँ मुख गनाउने खालका समस्या पनि धेरै देखिएको छ, यसको खास कारण के होला?
हेर्नुहोस्, अब गिजाबाट रगत आउने समस्या भने धेरै नै कमन समस्या हो। मान्छेले गिजाबाट रगत आउने, मुख गनाउने भएर मान्छेलाई शरीरलाई नदुख्ने अथवा हार्म नगर्ने सोध्छन् र उनीहरूले र मान्छेले वास्ता नगरिकन उपचार नगराइकन बस्छन्। तर यो भनेको धेरै कमन समस्या हो। अब गिजाहरूमा दाँतहरू फोहोर भइदियो, फोहोर भयो भने एउटा किरा लाग्नु, दाँत किरा लाग्छ त मैले भनिहालेँ, तर फोहोर भयो भने गिजाहरू पनि सुन्निने, गिजाबाट सुन्निएपछि रगत आउन थाल्ने, बिस्तारै पिप आउन थाल्ने, दाँतहरू हल्लिने, अनि दाँतहरू बिस्तारै निक्लिँदै जान सक्छ। त्यही भएर यो फोहोरले गर्दा हुन्छ। ओरल हाइजिन, मैले भने ओरल हाइजिन भनेको दाँत माझ्नु पर्यो। बिहान खाना खाइसकेपछि, बेलुका पनि खाना खाइसकेपछि दुईचोटि मजाले 5 देखि 7 मिनटसम्म मजाले भित्र बाहिर सबै एरिया पुग्ने गरी दाँत माझ्नुपर्छ। अब तरिका पनि हुन्छ, त्यो तरिका पनि डक्टरसँग कन्सल्ट गराएर सिकेर त्यो तरिकाले दाँत माझ्न सक्यो भनेदेखि मुख गनाउनेहरू समस्याहरू असाध्यै कम हुन्छ। अर्को कुरा अब रेगुलर चेकअपको कुरा हुन्छ, सकिन्छ भने 6 महिना नभए 1 वर्षमा डक्टरलाई लगेर देखाउने, अनि गिजामा फोहोरहरू बसेका छन्, अरू समस्याले गर्दा मुख गनाएको छ भने उसले सफाहरू गरिदिन्छन्, अरू कन्सल्ट उनीहरूलाई तरिकाहरू सिकाइन्छ। त्यो रेगुलर चेकअपहरू गर्न सकियो, 6 महिना अथवा 1 वर्षमा गर्न सकियो भनेदेखि चाहिँ त्यस्तो समस्या हुँदैन। त्यही हो, गिजा सुन्निने भनेको फोहोरले गर्दा हुन्छ। यो चाहिँ हाम्रो हातमा हुन्छ, हामीले केयर गऱ्यो भनेदेखि यस्तो समस्या हुँदैन।
र डाक्टर दाँतकै कुरा गर्ने हो भने होइन, अहिले के देखिएको छ भने कसैको दाँत चाहिँ एकदम चम्किला सेता रङको हुन्छन् होइन, भने कुनै मानिसहरूको चाहिँ के समस्या हुन्छ भने दाँत र ब्रस चाहिँ जहिले बिहान बेलुकै गरेको छ, गर्दा गर्दै पनि दाँतको पछाडिपट्टि चाहिँ कालोपना कालो पदार्थ चाहिँ जमेको देखिन्छ होइन। यो खास ब्रसिङ टेक्निकै सही नभएर हो अथवा भनौँ हाम्रा चाहिँ दाँतलाई आवश्यक पर्ने केही पौष्टिक तत्त्वहरू हुन्छ नि, ती तत्त्वहरूको कमीको कारणले गर्दाखेरि हो, के कारणले गर्दाखेरि हो?
होइन, पछि अब दाग भन्ने बित्तिकै दुई किसिमको दाग हुन्छन्। एउटा पछि लागेका दाग, कुनै चिजहरू खाएर लागेका दागहरू होइन, चुरोट, खैनी अथवा खानाहरूको स्टेनहरू लागेको हुनसक्छ होइन, अरू कुनै औषधिहरू खाएर दाग लागेको हुनसक्छ। त्यो एक किसिमको दाग हो। एउटा उसको इन्टरनल कलर, उसको दाँतको कलरै कोहीको पहेँलो भइदिन्छ हेर्नुहोस्। अब त्यो भित्र कलर, डेन्टिनको कलर, बाहिर इनामेलहरू पातलो भयो, डेन्टिनको कलरले गर्दा हुनसक्छ अथवा कुनै रोगको कारणले गर्दा पनि दाँत डिस्कलर हुनसक्छ। अब त्यसको विभिन्न छुट्टै छुट्टै उपचार विधिहरू छन्। अब तपाईँले भन्नुभयो त्यो बाहिर लागेको कलरहरू दुई किसिमका हुन्छन्। एउटा स्टेन भन्छन्, स्टेन भनेको कुनै चिज औषधिहरू, चुरोटहरू, खैनीहरू खाएर लाग्ने अथवा खानाकै दाग हुन्छ। अर्को खानाहरू जमेर कडा तत्त्व बन्छ, त्यसलाई क्यालकुलस भन्छौँ। अब त्यो भनेको विभिन्न कारणले हुनसक्छ। राम्रोसँग सफा गरेन भने पनि एउटा दाग लाग्ने त एउटा रिजन हुनसक्छ। अर्को कुरा सफा गर्दा गर्दै पनि मान्छेको हेबिटहरू हुन्छ। अब हेबिटमा हुन्छन् चुरोट खाने हेबिटहरू हुन्छन्, मान्छेहरूले रेगुलर चुरोटहरू खाने धेरै। अनि अर्को कुरा उनीहरूले रेगुलर कुनै कुनै मान्छेको अब रेगुलर औषधि नै खानुपर्ने अवस्था हुन्छ, औषधिको स्टेन पनि मुखमा लाग्न सक्छ। अब खानाहरू खाएर राम्रोसँग ब्रस गरेन भने नि स्टेनहरू लाग्न सक्छ, त्यही भएर त्यो कारणले हुन्छ। अर्को कुरा दाँतहरू कोहीको सिधा हुन्छन्, मिलेका दाँतहरू हुन्छन्, फोहोरहरू जम्दैन, तर जसको दाँतहरू बाङ्गो टिङ्गो हुन्छन् त्यसमा अझै फोहोर जम्छ। त्यही भएर विभिन्न फ्याक्टरले गर्दाखेरि यो स्टेन अब भनौँ अथवा हाम्रो भाषामा क्यालकुलस यो लाग्नु हुने जम्मा हुने सम्भावना हुन्छ।
र डाक्टर, जस्तो कुरा गर्ने हो भने अहिले चाहिँ के छ भने काठमाडौँ सहरको अथवा गाउँघरकै कुरा गर्ने हो भने पनि 5-10 मिनटका दूरीमा चाहिँ दाँतसँग सम्बन्धित क्लिनिकहरू खोलेको देखिन्छ होइन। अब कुनै व्यक्तिलाई मुखसँग सम्बन्धित समस्या छ भने त्यस्तो व्यक्तिलाई यहाँले कस्तो ठाउँमा गएर चाहिँ चेकअप गर्नको लागि सल्लाह दिनुहुन्छ? किनभने हरेक काठमाडौँ भ्यालीमा हेर्नुहुन्छ भने त 5-5 मिनटको दूरीमा डेन्टल क्लिनिकहरू छन्। के ती सबै क्लिनिकहरूमा जान मिल्छ अथवा चाहिँ के छ?
होइन, यो भनेको यो राम्रो कुरा उठाउनु भयो होइन। अब दाँतका क्लिनिक भयो भन्दैमा आँखा चिम्लेर मान्छे क्लिनिकमा देखाउन जाने होइन। तपाईँ हस्पिटलमा देखाउन जानुभयो भने मलाई कुन डक्टरले हेर्दैछ, मलाई चेक गर्ने डक्टर कुन हो भनेपछि उसलाई बुझ्न उसको एउटा आफ्नो अधिकार हो। उसले मलाई चेक गर्ने डक्टर भनेको को हो, कस्तो हो, ऊ सर्टिफाइड डक्टर हो कि होइन। अब हाम्रो डेन्टलमा चाहिँ के हुन्छ, नेपाल मेडिकल काउन्सिल रेजिस्टर डक्टरहरू हुन्छन्, ऊ रेजिस्टर हो कि होइन उसले आफैले बुझेर जानुपर्छ। यसो क्लिनिक खोल्दैमा अब हाम्रो देशमा कस्तो स्थिति छ, क्लिनिकहरू खोलिएका छन्, विभिन्न ठाउँ ठाउँमा खोलिएका छन्, अनुगमनहरू हुँदैन। यो एउटा लिगल भनौँ न, एउटा स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य संस्थाले यसलाई अनुमति दिएर खोल्या नहुन पनि सक्छ, राम्रोसँग चेक जाँच रेगुलर नभएको भएर। त्यही भएर उसले चेक गर्दाखेरि त्यहाँ डक्टर बस्छ कि बस्दैन, नेपाल मेडिकल काउन्सिल रेजिस्टर डक्टर बस्छ कि बस्दैन भनेर बुझेर देखाउनुपर्छ। त्यो भयो भने उसले सस्तो सुलभ मूल्यमा राम्रो उपचार गरेर पाउन सक्छ। नभयो भने कस्तो छ भने देशमा, हाम्रो देशमा अबमा विभिन्न डक्टर भनेर क्लिनिकहरू खोलेका छन्, त्यो काहीँ डक्टरै नक्कली भनेर पनि कुरा उठिरहेको हुन्छ, काहीँ अब डक्टरै नभएको मान्छे पनि कामहरू सिकेर ट्रिटमेन्ट गरिरहेका हुन्छन्। त्यो गर्दाखेरि उसले विभिन्न दुःखहरू पाउन सक्छन्, उसको सही ट्रिटमेन्ट पाउन्न, विभिन्न रोगहरू एकबाट अर्कोबाट सरिने सम्भावना हुन्छ, उसको शरीरको लागि नै धेरै दुर्घटना हुनसक्छ। त्यही भएर उसले चेकअप गराउँदाखेरि मलाई चेक गर्ने डक्टर कुन हो, मैले आफ्नो मुखको ट्रिटमेन्ट कसलाई सुम्पिँदैछु, कसलाई मेरो मुख चेक गर्न दिँदैछु भनेर उसले आफूले राम्रोसँग बुझेर एनएमसी रेजिस्टर्ड डक्टर हो कि होइन त्यो बुझेर पत्ता लगाएर जानुपर्छ।
त्यो पत्ता लगाएर जानु पर्यो होइन।
अब त्यो पत्ता लगाउन अब त्यति गाह्रो पनि छैन, इन्टरनेटको जमानाहरू छ अहिले त। इन्टरनेट अब सर्च गर्नुभयो भने डक्टरको बारेमा सबै छ। अब नेपाल मेडिकल काउन्सिलको वेबसाइट छ, नेपाल डेन्टल एसोसिएसन छ, त्यसको वेबसाइट छ, त्यहाँ वेबसाइटमा खोलेर डक्टर कस्तो हो, डक्टर हो कि होइन त्यो बुझेर मजाले चेक गर्न सक्नुहुन्छ।
र डाक्टर, जस्तो दाँतको उपचारको कुरा गर्ने हो भने उपचार शुल्क चाहिँ एकदमै महँगो छ होइन। सामान्य किरा लागेको दाँतमा चाहिँ अब फिलिङ गर्नु पर्यो भने पनि शुल्क चाहिँ एकदमै चर्को छ होइन। दाँतको शुल्क यति महँगो हुनुको कारण के हो?
होइन, अब यो कुरा कस्तो छ भने मान्छेले नेग्लिजेन्स गरेपछि ट्रिटमेन्ट जेको पनि महँगो हुन्छ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने अब एउटा कुरा अब डेन्टलमा सामानहरू बाहिरबाट आउने भएको भएर अलिकति थोरै बहुत महँगो हो कि जस्तो लाग्छ, म चाहिँ त्यो भन्दिनँ। किनभने दाँतको ट्रिटमेन्ट मान्छेले क्योर गर्यो, मान्छे यो समय सजग भयो भने उसले सामान्य रेगुलर चेकअप गरायो भने उसलाई रोग लाग्नै पाउन्न नि। किरा लाग्ने अवस्था पुग्नुभन्दा अगाडि नै उसले रेगुलर चेकअप गराइरहेछ भने किरा लाग्ने अवस्था हुँदैन। अब किरा लागिहाल्यो भने भर्नको लागि सर्टेन कस्टमा उसले भर्न सक्छ। उसले वास्ता गरेन, अब दाँतहरू किरा लाग्दै दुख्दै गयो, फाल्नुपर्ने अवस्था आयो, अरू कम्प्लेक्स ट्रिटमेन्टमा गयो भने मात्र महँगो हुने हो। सामान्य दाँत सफा गर्न त्यति महँगो हुँदैन हेर्नुहोस्, होइन, डक्टरको परामर्श त्यति महँगो हुँदैन। त्यही भएर व्यवस्था गर्दै गयो, कम्प्लिकेसनमा गयो भने मात्र महँगो हो, नभए त्यति धेरै महँगो मान्छेले एफोर्डै गर्न नसक्ने त छैन। नेपालमा झन् अझै कस्तो स्थिति छ भने विदेशको मान्छेहरू, अमेरिका या अस्ट्रेलियाका मान्छेहरू पनि दाँतको ट्रिटमेन्ट गर्न नेपाल आउँछन्, यहाँ बस्ने मान्छेहरू, किनभने यहाँ ट्रिटमेन्ट अन्तखेरि धेरै नै सस्तो छ, त्यति महँगो होइन। मान्छेको बुझाइ मात्र दाँतको ट्रिटमेन्ट धेरै महँगो छ भन्छन्, तर नेग्लिजेन्स गरेर कम्प्लिकेटेड केसहरू भयो भने मात्र अलिक महँगो जस्तो हुने हो, नभए त्यति धेरै महँगो चाहिँ छैन। अर्को कुरा अब डेन्टलको सामानहरू, अब डेन्टलमा युज हुने सामानहरू नेपालमै बन्दैन अथवा सर्टेन इन्डियामा थोरै थोरै मात्रै बन्छ, विदेशबाट आउने भएको भएर पनि अलि महँगो लागेको हो। तैपनि अहिले त्यति धेरै महँगो चाहिँ छैन ट्रिटमेन्ट।
हजुर।
र डाक्टर, जस्तो कुरा गरौँ, अहिले बजारमा चाहिँ अनेक थरी टुथपेस्टहरू पाइन्छन् होइन, हर्बल टुथपेस्टदेखि लिएर अनेकौँ टुथपेस्टहरू मार्केटमा चाहिँ छन्। यहाँले एउटा स्वस्थ दाँतको लागि कस्तो प्रकारको टुथपेस्ट प्रयोग गर्नको लागि सल्लाह दिनुहुन्छ? र फेरि शुल्कको कुरा गर्ने हो भने शुल्क पनि मन लागि छ, कुनै एकदमै सस्तो पनि छन्, कुनै एकदमै महँगो पनि छन् होइन। र आम नागरिकले आफ्नो स्वस्थ दाँतको लागि कस्तो खालको टुथपेस्ट प्रयोग गर्दा ठिक हुन्छ?
हामीले हेर्नुहोस्, अब टुथपेस्टको मापदण्ड हुन्छ, त्यो मापदण्ड फुलफिल भएको टुथपेस्टहरू हामीले चुज गर्नु पर्यो। अब त्यसमा फ्लोराइडहरू मिसेको हुन्छ, हामीले एउटा सर्टेन लेभलको फ्लोराइडको एमाउन्ट भएको हुनु पर्यो। हाम्रो नेपालको कन्टेक्समा फ्लोराइडको कमी छ, फ्लोराइडले गर्दा दाँतलाई मजबुत बनाउन, किरा लाग्न कम हुन हेल्प हुन्छ। त्यो मजबुत भएको हामीले त्यो स्ट्यान्डर्ड मिट भएको हामीले टुथपेस्ट युज गर्नु पर्यो। अब म यही ब्रान्डको यही भन्ने हुन्न, टुथपेस्टको मेन काम भनेको हजुरको मेन सफा गर्ने हो। अब टुथपेस्टले सफा गर्नलाई हेल्प हुन्छ, हामीले ब्रस गर्नु पर्यो, टुथपेस्टले फोहोरहरू निकाल्नलाई अलिक हेल्प मात्र हुने हो। तर मान्छेले प्रचार बजारमा आएको जस्तो यो टुथपेस्ट युज गर्ने बित्तिकै दाँत सेतो भइहाल्ने, गिजाको रोगै नलाग्ने, किरा लाग्दै नलाग्ने भन्ने चाहिँ हुन्न। त्यही भएर टुथपेस्ट त एउटा स्ट्यान्डर्ड मिट भएको टुथपेस्ट त युज गर्नै पर्यो। तैपनि यही टुथपेस्टै युज गर्नुपर्छ भन्ने हुन्न, एउटा स्ट्यान्डर्ड मिट भएको
स्ट्यान्डर्ड मिट भन्नाले अब किन्ने मान्छेले होइन, टुथपेस्ट किन्ने व्यक्तिले के हेर्नु पर्यो त्यसमा?
होइन, त्यसमा अब हजुरको कस्तो हुन्छ भने अब फ्लोराइडको एमाउन्ट हुन्छ, फ्लोराइडको एमाउन्टहरू त्यहाँ लेखेको हुन्छ, त्यो हुनु पर्यो। अब आइएसओ सर्टिफाईहरू भनेको लेखेको हुन्छ, अमेरिकन डेन्टल एसोसिएसनले एप्रुभ गरेको टुथपेस्टहरू हुन्छन्, त्यो हेर्नु पर्यो। अब नेपाल कन्डिसनमा फ्लोराइड कमी भएर फ्लोराइड भएको टुथपेस्ट हुनु पर्यो, त्यो युज गर्नु पर्यो। त्यो भएको टुथपेस्ट हामीले युज गर्ने हो। अनि अर्को कुरा चाहिँ अब कहिलेकाहीँ स्पेसल केसहरू हुन्छ, हेर्नुहोस्, अब मान्छेको सेन्सिटिभ भएको केसहरू हुन्छ, दाँतहरू सिरिङ सिरिङ भएको सेन्सिटिभ चाहिँ त्यो चाहिँ डक्टरको परामर्शमा सेन्सिटिभ कम हुने टुथपेस्टहरू पनि पाइन्छ। त्यो अब हामीले यत्तिकै बजारमा लिनुभन्दा डक्टरसँग परामर्श गरेर युज गर्ने हो टुथपेस्ट।
र जस्तो डाक्टर अब भनौँ होइन, एउटा निश्चित आय भएको व्यक्तिले होइन दाँतको उपचार त एकदमै महँगो छ भनेर भन्ने चाहिँ हाम्रो एउटा चाहिँ सोचाइ छ होइन। एउटा निश्चित आय स्रोत भएको व्यक्तिले आफ्नो दाँतहरूको हेरचाह कसरी गर्ने, यहाँ के सल्लाह?
मैले भने दाँतको हेरचाह गर्नलाई रोग हुन नदिनु पर्यो। अब रोग नहुनको लागि हामीले मैले भनिहालेँ दाँतको रोग नहुन रेगुलर चेकअप गराउनु पर्यो। अब हामीले सरकारले के हुन्छ, हरेक गभर्मेन्ट हस्पिटल देख्नुहुन्छ, हरेक टाइप टाइपको हस्पिटल छ नि, गभर्मेन्ट हस्पिटलमा डेन्टल डक्टर भेट्न सक्नुहुन्छ। हाम्रो इभन काठमाडौँमा वीर हस्पिटलदेखि लिएर हरेक गभर्मेन्ट टिचिङ हस्पिटल, विभिन्न सरकारी अस्पतालमा गएर तपाईँले रेगुलर चेकअप गराउन सक्नुहुन्छ। अगाडि नै अवस्थादेखि दाँतलाई किरा लाग्न दिनु भएन, दाँतको रोगबाट बच्न सक्नु पर्यो। त्यो अब मान्छेले आफ्नो स्टडी पनि गर्न सक्छ, नेटहरू हुन्छ, विभिन्न नेटबाट हामीले ओरल हेल्थलाई कसरी सफा राख्ने, कसरी मेन्टेन गर्ने, के गर्ने, डक्टरहरू कहाँ भेटिन्छ, कस्तो राम्रो डक्टर, सबै गरेर हामीले निश्चित आय भएको मान्छेले उसले रेगुलर चेक गर्न सक्छ। रेगुलर चेक गर्यो भने उसलाई रोग लाग्नै पाउन्न। हेर्नुहोस्, अब सामान्य दाँतहरू सफा गर्न अवस्था हुनसक्छ, त्यो सफा गर्ने भनेको त्यति महँगो चिज पनि होइन। त्यो अब हामीले प्राइभेट हस्पिटलदेखि लिएर सरकारी हस्पिटल जहाँ पनि गर्न सक्छौँ। त्यही भएर त्यति गाह्रो छैन। निश्चित आएको भएको मान्छेले रेगुलर डक्टरको टचमा रहेर उसले आफ्नो ट्रिटमेन्ट गर्न सक्छ।
र अब अर्को कुरा डाक्टर, जस्तो स्वस्थ दाँतका लागि कस्ता खानेकुराहरूलाई जोड दिनुपर्छ?
स्वस्थ दाँत भनेको हजुरको मैले अघि भने दाँतको रोग, गिजाको रोग भनेको खानाहरू दाँतमा बसिराख्यो। अब टाँसिने चिजहरू कम खाने, जस्तो टाँसिने चिजहरू चक्लेट, बिस्कुटहरू जुन दाँतमा टाँसेर बस्छ होइन, त्यो टाँसिएपछि गिजाको रोग लाग्छ, दाँतको किरा लाग्ने समस्याहरू हुन्छ। अब त्यस्तो चिजहरू कम खाने, गुलियो चिजहरू कम खाने, गुलियो चिजहरू भएपछि किरा चाँडै लाग्छ। अनि त्यो भयो। अब फाइब्रस डाइटहरू, नटाँसिने चिजहरू, मकैहरू, फाइब्रस डाइट, रोटीहरूमा दाँत कम टाँसिन्छ, त्यस्तो चिजहरू बढी खाने। अनि मेन कुरा अब खाना त हाम्रो कन्ट्रोलमा छ नै, अर्को कुरा सफा, साथसाथै सफा, टाँसिने चिजहरू बढी खाइएको अवस्था, खानुपर्ने अवस्था आयो भने सफा धेरै गर्ने। बिहान बेलुका खाना खाएर दाँत माझ्नै पर्यो। अब बिचमा त्यस्तै खानाहरू खाइयो भनेदेखि बिचमा नि तपाईँ ब्रस पनि गर्न सक्नुहुन्छ, कुल्ला राम्रोसँग गर्ने, ओरल हाइजिनलाई मेन्टेन गर्ने।
डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यहाँले दर्शकवृन्दहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म दर्शकलाई के सुझाव दिन चाहन्छु भने आफ्नो मुख स्वास्थ्य अरू स्वास्थ्य जस्तै धेरै नै जरुरी हो। अब मुख स्वास्थ्य रह्यो भने अघि मैले सुरुमा भने जस्तै शरीर स्वस्थ रहन्छ, मुखमा सौन्दर्य राम्रो देखिन्छ, मान्छेलाई कन्फिडेन्ट बढ्छ, ऊ सोसियल्ली पनि एक्टिभ हुनसक्छ। त्यो भएको भएर मुखलाई स्वस्थ राख्नको लागि सही doctor, Nepal Medical Council registered doctor कहाँ गएर रेगुलर चेकअप गराउनु पर्यो। आफ्नो ट्रिटमेन्ट पनि त्यही डक्टर कहाँ गराउनु पर्यो, जसले गर्दा उसले कम मूल्यमा सही ट्रिटमेन्ट पाउँछ र ऊ स्वस्थ रहन्छ र ठगिनबाट जोगिन्छ। त्यही भएर डक्टर कहाँ गएर रेगुलर परामर्श गरौँ, आफ्नो ट्रिटमेन्ट सही डक्टर कहाँ गएर गरौँ भन्न चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by New Look BB Cream for my perfect look.
Ojas Ayurveda Hospital and Research Center, Samakhushi, Kathmandu.
परिवार नियोजन स्मार्ट बन्छ जीवन।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.